त्यस्तो म आँखा चिम्लेर ओके गर्ने मान्छे चाहिँ होइन है फेरि। त्यस्तो छैन हेर्दा मात्रै है। म त फटा हो नि फेरि, थाहै रहेनछ। मेरो त धेरै छन् अरे, के भन्छ अवगुण। अहिले आएर यहाँ यो जति यस्तो मान्छे कोही छैन भन्न बेर लाउँदैन। कोही कोही मान्छेहरू आयो भने, अब मलाई चिनेको बुझेको मान्छे आयो भने नि तपाईँ गलत बुझ्दै हुनुहुन्छ भनेर आउन बेर छैन। मिलाउन सकिन्छ होला होला। मक्खै पारिदिनु भयो फेरि मलाई, सबैले अचम्म मानिराख्नु भयो होला। अय्या मक्ख नपारिदिनु मलाई, म फेरि फुर्किन्छु। फुर्क्यो भने फेरि झगडा होला हाम्रो। ठिक छ त, अब आफूलाई जस्तो लाग्छ त्यस्तै भन्ने हो। कसैले बढी भन्ने हो, कसैले कम भन्ने हो, कसैले ठिक्क भन्ने हो, कसैले जे हो त्यही भन्ने हो नि त। यहाँ धेरै किसिमको हुन्छ नि त फेरि। ए अनि खाना अघि खाइसक्नु भयो होला। को को हेर्दै हुन्छ कमेन्ट गर्नुहोस् त। मेरो भिडियोहरू हेरिदिनु होला है सबैले। यसो बनाएको छु के के। ए खिर पकाएर खानुभयो है? भैँसी पाल्नु भइरहेछ घरमै। अनि घिउ हालेर पनि फेरि खिरमा, अलरेडी खिरमा त घिउ हुन्छ नि त। हाम्रो पनि यहाँनिर त्यस्तै चलन छ फेरि, पहिला घिउ हाल्ने अनि चामलहरू भुट्ने अनि त्यस पछाडि दुध हाल्ने। अनि त्यो पछि अब खान मन लाग्ने भए त त्यो खिरमा पनि खिर बनिसकेपछि पनि घिउ हालेर खानुहुन्छ नि, तर मलाई त्यस्तो मन पर्दैन, ओभरै हुन्छ ओभरै। तिजमा त झन् त्यसै गरी खानुहुन्छ, जबरजस्ती खानुपर्छ। म चाहिँ खाँदिनँ त्यसरी घिउ मात्र, म त घिउ बरु पिउने हो।
त खान मिठो हुन्छ, बढी त खान कहाँ सकिन्छ त नि घिउ हालेपछि। कसरी फुर्सद हुन्छ हौ तपाईँहरू विदेश बस्ने ड्युटी गर्ने मान्छेहरूलाई? हजुर हजुर। पिउन भनेको मतलब अब धेरै होइन नि त, दुई चार एक दुई चम्चा। म त्योभन्दा बढी चाहिँ सक्दिनँ, फेरि ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक।